शङ्कर लामिछानेको जीवन एक प्राध्यापक निबन्धको वाचन। जीवनमा सिक्न कहिल्यै छाडिँदैन रहेछ, वा भनौँ जीवनले हामीलाई सिकाउन कहिल्यै छाड्दैन रहेछ। कस्तो आनन्द हुन्थ्यो आफूले जानेको कुरा यसो गुटुमुटु पारेर एउटा कुनामा घुस्रिएर तिनलाई खोतल खाताल पार्नु, तर त्यो कहाँ सम्भव। अब यही कुकुर मर्ने बेलामा के किसिमको व्यवहार गर्छ त्यो मलाई थाहा थिएन। अन्तरिक्षमा उड्ने कुकुर लाइकाको बरु मलाई बढी जानकारी होला। मेरो दलानमा घुस्रे मुन्टो लगाएर पिलिक्क पिलिक्क हेरी पुच्छरको चमर मेरो स्वागतमा हल्लाउने ब्राउनीलाई मैले चिन्न सकिनँ। मेरो जीवनमा ऊ अनायास आउँछ, अनायास जान्छ। 6-7 महिनाको उसको उमेर होला। ऊ एक दिन मेरो घरको क्षेत्रमा अनाधिकार प्रवेश गर्छ। 8 वर्षकी मेरी छोरी 3 ताका भर्खरै जन्मिएकी थिए। छोरा मेरो 6 वर्षको थियो र हामीले हालै डेरा सरेका थियौँ। सहर बाहिरको डेरामा कुकुर भइदिए त्यसले कमसेकम रातिभरि हाम्रो लागि जागरण बसिदिन्छ। त्यस भावनाले हामीले एउटा कुकुरलाई गृहस्थीमा समावेश गरिसकेका थियौँ। अनि उसको आगमन हुन्छ। मजाले ढोका खोल्छ, भित्र पस्छ र पुच्छर हल्लाउन थाल्छ। छोरीको त आँखा खुलेको छैन, छोरा भने दङ्ग पर्छ, भन्छ डेडी डेडी कुकुर। हेर्छु उही भुसिया जुन हामीले स्वेच्छाले अपनाइसकेका छौँ। अब एउटा सानो परिवारमा दुई भुसिया, नियोजनभन्दा बाहिरको कुरा म भन्छु, निकालिदेऊ त्यसलाई। जाने भए पो। लात नोल बिस्कुट केहीले पनि जाने होइन। बिस्कुट खुवाउँदै म उसलाई कालीमाटी पुर्याउँछु र हाइवेको गन्धमा लरबराएर घर फर्कन्छु। ऊ घरमै हुँदा हुँदा मैले च्यामिनीलाई समेत कतै पुर्याइदिन भने बिचरीले लगी पनि, तर ऊ यथावत घरमै विद्यमान। अनि हामीले हार मान्यौँ, उसलाई बस्न दियौँ। मैले यहाँ मनोवैज्ञानिक प्रक्रिया अपनाएँ। अर्को कुकुरलाई उसकै सामु बढी माया गरिदिएर उसमा ईर्ष्याको भावना उमार्न खोजेँ। लाग्यो हतोत्साह भएर स्वयं घरको परित्याग गरिहाल्छ कि भनेर। महाको रकमी वास्तै गर्दैन। अरूलाई माया गरुन्जेल ऊ सुतेको बहाना गर्छ। उसलाई बोलाइ टोपल्यो भने अघिको प्रभाव समेतका क्षतिपूर्ति गर्दै गालामै मोही खान आउँछ। मेरो केही लागेन। परिस्थितिलाई विधिकै हातमा छाडिदिएँ। 8 वर्ष बित्यो। ऊ हाम्रो घरको वातावरणमा भिज्यो। एक प्रकारले हामीले उसलाई बिर्स्यौँ पनि। भलाद्मी अर्थात् कुकुरको नजरमा सफा लुगा लाउने वा पाइन्ट भिर्ने व्यक्ति आयो भने ऊ भौँ भौँ गरेर हल्ली खल्ली मचाउँछ, नत्र झाम्रे झुम्रे आयो भने झम्टिहाल्छ, टोकिहाल्छ। बहुतै एकोहोरो मस्तिष्क थियो त्यसको। तर उसको एउटा कुरा साह्रै मन पर्यो मलाई। ऊ मलाई पुर्याउन आउने आफ्नो इलाकासम्म र आफ्नै इलाकासम्म म आएको बेलुका पर्खिरहने। म जान्दिनँ उसको यस चाकरी मनोवृत्तिमा उसको के ध्येय थियो, कारण मैले उसलाई कहिले धाप दिइनँ। समय बित्दै गयो, ऊ बुढो भएछ। मैले थाहा पाइनँ। म प्रौढ भएँ, उसले थाहा पायो पाएन कुन्नी। यसपालि कार्तिकमा उसको अनौठो रूप देखेँ। कार्तिकको कुकुर भनेपछि अन्य कुनै विश्लेषण वा व्याख्याको आवश्यकता पर्दैन। ऊ अशक्त भइसकेको थियो, तापनि आफ्नो घरको कम्पाउन्डभित्र बाहिरिया वर्जित थिए। उसको प्रिया अन्त गए उसलाई वास्ता छैन। उसको प्रियाले अन्यलाई घरभित्र हुले ऊ युद्ध गर्न तयार। फेरि उसकी प्रिया पनि उसकै सङ्गत मन पराउँछ, तर ऊ शक्तिहीन छ अनि ऊ रिसाउँछ। कत्रो मनोविज्ञान छ यसमा। म मानिसलाई यस पृष्ठभूमिमा दाँजिरहेको थिएँ, मज्जा लुटिरहेको थिएँ। अकस्मात ऊ हराउँछ एक दिन।
घर नजिकै केन्द्रीय छात्रावासको छेउमै बस्छ ऊ। झोक्राएको छ, डाक्यो आउँदैन, झन् नचिनेको पो व्यवहार गर्दछ। पछि थाहा पाएँ मर्ने बेला भएपछि कुकुर घर छाडेर हिँड्दो रहेछ। घरको मोह र ममता अँगालेर ऊ मर्न चाहन्न। मर्नु अघिको उसको यो सन्यास हो। अनि मलाई लाग्यो मृत्युको सूचना सबैले पाउँदा रहेछन् क्यारे। सुनेको छु हात्तीहरूको पनि आफ्नै चिहान हुन्छ र मृत्युको पूर्वाभास पाउन साथै हात्तीले बथानको परित्याग गर्छ र एक्लै लाग्छ त्यस गुप्त अनकन्टारतिर। मानिसलाई यस दैविक ज्ञानबाट निश्चय पनि अलग राखिएको थिएन होला। वैज्ञानिक प्रसाधन प्राप्त गर्न हामीले निश्चय पनि यी प्राकृतिक गुणहरू उसैलाई बन्धक राखेका हौँला। यसो सोची हेरे, संसारका प्राय जम्मै धर्ममा आत्मज्ञानको उल्लेख आउँछ। सबैले चिन्तन, मनन र ध्यानको महत्त्व बताएका छन्। हामी मात्र त्यस प्रक्रियालाई समेत वैज्ञानिक प्रसाधनलाई सुम्पिन ललायित छौँ र कम्प्युटर आविष्कार गरेर हामी ज्ञानको भण्डार पनि उसलाई दिने प्रयास गर्दैछौँ। यो कार्य असल हो या होइन त्यसका दुवै पक्षमा जोरदार बहस गर्न सकिन्छ। तर त्यसको परिणाम आफ्नो जीवनमा त्यसको असर नपरी त्यसबाट आएको प्रभाव नबुझी हामी भन्न सक्दैनौँ। जस्तै उदाहरणका लागि शिक्षाको विकास हेरौँ। आश्रममा गुरुको नोकरी गरी प्राप्त हुने शिक्षाको पद्धति कोल्टे फर्कँदै फर्कँदै टेलिभिजनको क्लासमा परिणत भइसकेको छ, जस पद्धतिद्वारा एउटा गुरुले असङ्ख्य चेलालाई ज्ञान वितरण गर्न सक्छन्। शिक्षा जनसुलभ त निश्चय पनि भयो, तर यसको प्राप्तिका लागि हामीले एउटा कुरा त्याग्नु पर्यो, त्यो हो शिक्षक शिक्षिका बीचको आत्मीय संसर्ग। चारित्रिक विशेषताहरू जो दुवैका आफ्नै छन्, जोसँग उठबस गर्दा गर्दै एक अर्कालाई आन्दोलित गर्दछन्। विद्यार्थीको अनुहार हेरेर गुरुले जुन प्रकारको नाम धाम जम्मै थाहा पाएर व्यवहार गर्दछन्, त्यसमा शिक्षा दिँदा जुन आनन्द आउँछ त्यो टेलिभिजनको क्यामेराको लेन्स निहारेर निश्चय पनि आउँदैन होला। मेरो कुराको समर्थनमा मलाई दुई महान व्यक्तित्वका स्मरण आइरहेछ, विन्स्टन चर्चिल तथा जान गिलगुड। विन्स्टन चर्चिलले प्रसिद्धि पाइसकेपछि बीबीसीले उनलाई निम्त्यायो। चर्चिल जान्छन् र ब्रोडकास्टिङ रुममा उनलाई एक्लै छाड्दा उनी भन्दछन्, श्रोता नभई म केही बोल्दिनँ। भनिन्छ, यस कार्यक्रमको प्रचार भइसकेको छ, तपाईँलाई हजारौँ व्यक्ति पर्खिरहेका छन्। उनी भन्छन्, जे होस्, कोठामा एक्लै फलफलाउने बौला म होइन, तिमी अगाडि बस, तिमीसँग म कुरा गर्छु। जान गिलडुगलाई एउटा पत्रकारले सोध्यो, तपाईँलाई रङ्गमञ्चमा काम गर्न मजा लाग्यो वा फिल्ममा? उनी भन्छन्, रङ्गमञ्चमा। त्यहाँ दर्शक सामुन्ने हुन्छ, आफ्ना प्रत्येक एक्टिङको प्रतिक्रिया दर्शकबाट प्रसारित भइरहेको पाइन्छ। सफलता वा असफलताको स्वाद तात्तातो पाइन्छ। त्यसमा पार्टिसिपेन्टको आनन्द छ जो क्यामेराबाट सम्भव छैन। शिक्षामा पार्टिसिपेसनको स्वाद गुमाएर हामीले के गुमायौँ त्यो विचारणीय छ। यही कुरा मूल्याङ्कन गर्न क्यालिफोर्नियामा पोहोर साल एक अनौठो स्कुलको स्थापना भएको छ। सहरभन्दा निकै बाहिर एक क्याम्पसमा त्यो स्कुल छ। विद्यार्थी सङ्ख्या सिर्फ 20 छ। स्कुलको कुनै पाठ्यक्रम छैन, क्लासरुम छैनन्, कमसे कम एक नासे बेन्च छैन। विद्यार्थीलाई जे मन लाग्छ उही पढोस्, सामग्री मात्र उपलब्ध गरिदिन्छ स्कुलले। अध्यापक आफ्ना कोठामा आफैमा मस्त। विद्यार्थीलाई स्वतन्त्रता छ, जुन बेला उसँग प्रश्न गरेर आफ्ना शङ्का समाधान गर्न सक्छ। पूर्ण स्वतन्त्रता प्रदान गरिएको यस स्कुलमा टाइम टेबल छैन। ओछ्यानमा पल्टिएर पढ, बैठकमा पढ, भान्सामा पढ, रक्सी खाएर पढ, चुरोट खाँदै पढ, रुखमुनि गएर पढ अथवा पढ्न मन नलागी नपढ। पढ्न मन लाग्ने विषय पढ, मन नलाग्ने विषय छुँदै नछौ।
एक वर्षको अध्ययन रिपोर्ट प्रकाशनमा आयो। त्यसको केही पङ्क्तिले मेरो ध्यान आकर्षित गर्यो। स्वेच्छाले अपनाएको विषयमा विद्यार्थीले अन्य स्कुलमा गर्ने 3 वर्षको ज्ञान त्यहाँ एक वर्षमै हासिल गरेछ। कसै कसैलाई इच्छित विषय थाहा पाउन पनि 6 महिना यताउति भड्किनु पर्यो, तर जब तादात्म्य भयो उनले गतिमा फड्का मारे। सबभन्दा मुख्य कुरा छ उनमा उम्रिएको आत्मविश्वास। आफ्नो स्वेच्छाले आफ्नो विषय छान्दा र त्यसलाई स्वेच्छाले पढ्दा उनलाई आत्मसन्तुष्टि हुन्छ। आत्मसन्तुष्टि भनेको कम कुरा होइन। मेरो कुकुर मर्यो मरेन थाहा छैन, आजकल देखिन छाड्यो, तर लाग्दछ उसले पनि आत्मसन्तुष्टि निश्चय पायो होला। कमसेकम पार्टिसिपेसनको स्वाद त उसले आफैले निकाली छाड्यो। बरु मैले उसको भावनाको कदर उसको मृत्युपछि मात्र गर्न सकेँ। यहाँनिर मलाई लाग्दछ जीवनमा यत्रो ठुलो कुरा मैले गुमाइराखेको रहेछु, त्यो हो लगनशीलता। जीवनमा सिक्न कहिल्यै छाडिँदैन रहेछ, वा भनौँ जीवनले हामीलाई सिकाउन छाड्दैन रहेछ। सिक्ने कुरामा अल्छी मानेको पाए जीवन झर्किँदो रहेछ र कुकुरलाई पनि गुरुको अवतार बनाई पठाइदिँदो रहेछ।